ओम गणेशाय नमः। ओम परमात्माय नमः। ओम सरस्वत्यै नमः। ओम पुरुषोत्तमाय नमः। ओम कृष्णाय वासुदेवाय हरये नमः। ओम गोविन्दाय नमः। ओम देवकी नन्दनाय नमः। ओम वासुदेव सुतं देवं कंसतारं मदनं नमो नमः। आदरणीय भक्तजन, सदा चाहिँ मेरो युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समक्ष द्वाविशो अध्याय यसरी प्रवचन हुँदैछ। राजोवाच। फेरि राजा दृढधन्वाले भने, हे तपोधन, अब पुरुषोत्तम महिनाका व्रतीहरूमा लागि के खान हुन्छ के खान हुँदैन विस्तारपूर्वक बताइदिनुहोस्। तब नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषहरूको निश्चित कल्याणका लागि अत्यन्त सम्मानपूर्वक ती राजालाई भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जे नियमहरू कहिएका छन् ती नियमहरूलाई सुन्नुहोस्। पुरुषोत्तम महिनामा भरसक हविष्यान्न खानुपर्छ। ती हुन् गहुँ चामल, गुड सक्खर बाहेकका सबै प्रकारका मिश्री गुलियो पदार्थ, मुग, जौ, तिल, केराउ, कागुनो आफै उम्रेका धानको चामल, बथुवा, हिमलोचिका, अदुवा, काल साग, मुला, कन्द, तरुला आदि, काँक्रो, केरा, सिधे नुन वा सामुद्रिक नुन, दही, घिउ, नौनी ननी, कालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुड बाहेकका अरू आमिषमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थलाई मुनिहरू हविष्य भन्दछन्। हविष्य भोजन गर्न मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष, मासु, मह, बयर तथा राजमास, भटमास, मस्याङ, रायो अनि मादक दाल, तिलको तेल, साभीले कुटेको अन्न देख्दै घिन लाग्ने, बनाइएको देख्दै फोहोर लाग्ने, भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनु पर्छ। अर्काको अन्न कसैसँग पनि गई झगडा तथा अर्काकी स्त्रीलाई गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनु पर्छ। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद ब्राह्मणहरूको र गुरु गाई व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा र महात्माहरूको निन्दा गर्न छोडिदिनुपर्छ। अन्नमा सुत्केरीको अन्नलाई आमिष मांस कहिएको छ। फलमा ज्यामिरलाई मासु समान कहिएको छ। धान्य दलहनमा मुसुरोलाई मासु जस्तै कहिएको छ तथा पकाइएको बासी अन्नलाई मासु समान मानिएको छ। अनि बाख्रीको, गाईको, भैँसीको दुध बाहेक अरूको दुधलाई आमिष मासु समान मानिएको छ। अनि ब्राह्मणसित किनेका सारा रस, नुन, तेल आदि र पृथ्वी माटोबाट निकालिएको नुन पनि मासु समान मानिएको छ। तामाको भाँडामा राखिएको दुध, छालाको थैलामा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाइएको यस्तो अन्नलाई विद्वानहरूले आमिषका मासु बराबर हो भनिएको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचर्यमा रहनुपर्छ, भुइँमा सुत्नुपर्छ, टपरी वा पतरीमा खानुपर्छ र दिनौँ दिनको चौथो प्रहरमा खाने काम गर्ने गर्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले परसरीकी नारी अछुत जात म्लेच्छ संस्कारहीन जात पतित धर्म छोडुवा व्यक्ति व्राते अवधिभित्रै संस्कार नगरिएको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद नपढ्ने ब्राह्मणसँग नबोल्नु। यस्ताहरूले र कागहरूले देखेको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो र दुईपल्ट पकाइएको अन्न र भुटेको अन्न पुरुषोत्तममा व्रतीले खाँदै नखानु। प्याज, लसुन, मेथे, च्याउ, गाजर अनि तरुल मुला तथा सिग्रु यिनलाई पुरुषोत्तममा व्रतीले त्याग्नु पर्दछ। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले यी पदार्थहरूलाई त्याग्नु पर्दछ। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार कृच्छ आदि गरिएका मध्ये कुनै व्रत पनि गरिलिनु। कुभिन्नो, कण्डकारिका, बिही अनि लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ, कुरोको दाना अनि अमलाको फल, जारिएल डल्ले लौका, परवल बैरको फल, चर्मनाशक हात्तीकाने आदि चिलाउने वस्तु, भन्टा, लहरे साग जस्तै पानीमा उब्जिने साग खानुहुन्न। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी सागहरूलाई व्रतीले त्याग्नुपर्छ। त्यस्तै प्रकारले गृहस्थाश्रमीले आइतबार अमलाको फल सधैँ नै त्याग्नु पर्दछ। पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जन जे जे छोड्दछ त्यो त्यो वस्तु पुरुषोत्तम सकेपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ नै खाए हुन्छ। कार्तिक र माघ महिनामा पनि त्यस त्यस महिनाको व्रतीले यी नियमहरूलाई पालन गर्नुपर्दछ। हे राजन, नियमको पालन नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउँदै पाउँदैन। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको हविष्य मात्रै एक छाक खाएर व्रत गर्नुपर्छ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्याहार गर्ने गर्नुपर्छ। बुद्धिमानहरूले जसरी व्रत भङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्री कृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियम गर्न थाल्नु। हे भूपते, हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने कि, यी मध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनाभरि यो व्रत गर्नुपर्दछ। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने गर्नुपर्दछ। भागवत श्रवणको पुण्यलाई ब्रह्मपने वचनले बताउन सक्नुहुन्न। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको पुण्यको पुण्य कहिल्यै पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्छन् त्यसै गरी पुरुषोत्तम महिनामा भाग्ने अनुसार विधिपूर्वक गर्ने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू कुलेलुम ठोक्छन्। हे राजन, पुरुषोत्तम महिनाको व्रत र सहवटा बडे बडे यज्ञ भन्दा पनि श्रेष्ठ छ, किनकि यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ, किन्तु पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन् अनि पुण्य क्षेत्रहरू छन् तथा सम्पूर्ण देवताहरू छन्, ती सबै नै रहन्छन्। पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना पनि अनि दारिद्र्य तथा तिनै प्रकारको कायिक शरीरले गरिएको, वाचिक बोलेर गरिएको, मानसिक मनले चिताएको पाप जो छ त्यो सबै नै बिलाउँछ। पुरुषोत्तमको सेवामा लागि परेको हरि सेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरिएका देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् वहाँ वहाँ भूत प्रेत पिशाच रहँदैनन्। हे राजन, जो जन यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको व्रत गर्दछ त्यस व्रतको फललाई बताउन त साक्षात् हजार मुख हुने शेषनाग पनि हत्तपत्त समर्थ हुन्नन्। तब श्री नारायणले भन्नुभयो, पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ भगवान पुरुषोत्तमको अति प्रिय पुरुषोत्तमको महिनाको व्रत गर्दछ, त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा रमाइरहन्छ। इति बृहन्नला हृदय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे दृढ धन्वोपाख्याने पुरुषोत्तम व्रतम नियम कथमम नामो द्वाविशो अध्याये।